अरनिको राजमार्ग अन्तर्गत सूर्यविनायक धुलिखेल सडकलाई विस्तार गरिरहेको छ। यति बेला हामी उक्त खण्डको साङ्गा क्षेत्रमा उपस्थित भएर तपाईहरुलाई यहाँको अवस्थाबारे जानकारी दिइरहेका छौँ। विस्तार थालिएको 30 महिना सकिँदा यो सडकको आधा पनि काम सकिएको छैन र यसबारेमा हामीले यो खण्डको आयोजनाका इन्जिनियर विवेक पाण्डेसँग हामीले कुरा गरेका छौँ।
हाम्रो यो सूर्यविनायक धुलिखेल सडक आयोजनाबाट निर्माणाधीन यस अरनिको राजमार्गको सूर्यविनायक धुलिखेल सडक खण्डको चाहिँ प्रगतिमा जाउँ पहिला हैन। हाम्रो चाहिँ अहिले करिब करिब दुईटै खण्ड गरेर 42% जति भौतिक प्रगति भएको छ। र यो बर्खायामको कुरा गर्दाखेरि हामीले सूर्यविनायकदेखि साँगासम्म करिब करिब समस्या छैन, बर्खाको चाहिँ तयारी गरेका छौँ। र सूर्यविनायकदेखि साँगासम्म र साँगादेखि धुलिखेलसम्म पनि हामीले चाहिँ बेला बेलामा मर्मत गर्ने गरेका छौँ। र अब आउने बर्खाको लागि चाहिँ हामी थप मर्मत गरेर सडक सुचारू राख्नको लागि चाहिँ प्रयत्नरत छौँ अझै पनि। सूर्यविनायकदेखि साँगासम्म अहिलेसम्मको भौतिक प्रगति हाम्रो 35% छ र यो खण्डमा चाहिँ नि करिब करिब स्ट्रक्चरका कामहरू अलमोस्ट सकिसकेको छ र रिसेन्टली अन्डरपासको काम पनि हामी सुरु गर्न गइरहेका छौँ। र अब यो बर्खायाममा चाहिँ हामीले पेमेन्टको काम गर्न अलिकति कठिन हुने भएको भएर बर्खा लगत्तै हामी पेमेन्ट पनि सुरु गरिसक्छौँ। र त्यो हुँदाखेरि करिब करिब हाम्रो अब आर्थिक वर्षमा चाहिँ भौतिक प्रगति भनौँ न करिब करिब हामी प्रोजेक्टको इन्डतिरै आउँछौँ जस्तो लाग्छ। अब भनौँ न जस्तो यो घटरा हटाउन अलिकति धेरै नै टाइम लाग्यो हामीलाई र करिब करिब अहिले पनि सूर्यविनायक साँगा सडक खण्डमा चाहिँ लगभग 95% घटराहरू अहिले भर्खर आजको मितिमा चाहिँ करिब करिब हटेको अवस्था छ। साँगादेखि धुलिखेलसम्मको भौतिक प्रगति करिब करिब 48-50% छ र तपाईँहरूले पनि अहिले हेर्न सक्नुहुन्छ त्यहाँ कालोपत्रेको काम सुरु भइसकेको अवस्था छ। भन्दाखेरि अब ठाउँ ठाउँमा तपाईँले भन्नुभएको जस्तो काहीँ काहीँ निर्माणको क्रममा पानी पर्दाखेरि पानी जमेर चाहिँ अलिकति यात्रुहरूलाई कठिन भएको अवस्था हो। त्यसका बावजुद पनि निर्माण व्यवसायी र अफिसको सहकार्यमा हामी अझै पब्लिकहरूलाई कठिनाइ नहोस् भन्ने हिसाबले थप फेरि मर्मत अझै पनि हामी गर्छौँ र गरिरहनेछौँ ताकि कठिनाइ नहोस् उहाँहरूलाई आवत जावतमा, त्यो हिसाबले हामी लागिरहेछौँ। हाम्रो तर्फबाट चाहिँ कसरी यात्रुहरूलाई सहज होस् भन्ने कुरामा हामी एकदम प्रयासरत छौँ र आगामी आबभित्र पूर्ण रूपमा चाहिँ कालोपत्रे गरेर चाहिँ भनौँ न अब पब्लिकहरूलाई चाहिँ एकदम कन्भिनियन्ट होस्, सेफ होस् र इजी पनि होस् भन्ने हिसाबमा हामी चाहिँ लागिरहेछौँ।
साङ्गादेखि धुलिखेलसम्मको ठेक्का लामा कन्स्ट्रक्सन कम्पनी प्रालीले 4 अर्ब 5 करोड 64 लाख रुपियाँमा पाएको छ। त्यस्तै सूर्यविनायक साङ्गा खण्डको ठेक्का आशिष कुमार श्रेष्ठ वन्दना भगवती जेबीले 3 अर्ब 88 करोड 93 लाख रुपियाँमा पाएको छ। 2079 पुस 24 गतेबाट काम थालिएको यो सडक 36 महिनामा सम्पन्न गर्ने लक्ष्य राखेको छ। यो सडक हुँदै उत्तरी चिनिया नाका, तातोपानी, रामेछाप, दोलाखा र सिन्धुली जाने सवारी साधनहरू यो सडकबाट गुड्ने गर्छन्।